र अहिले जुन हामी अनलाइन प्रविधिबाट गइरहेको जान खोजिरहेको छौँ, फेरि यसमा पनि विविधता छन्, यसका पनि आफ्ना पर्सेप्सनहरू त छँदै छन्, यसमा पनि एउटा बहस त छ नै। आज सामुदायिक विद्यालयहरूमा त्यो कुरा प्रभावकारी ढङ्गले गरेका छैन, गर्न सकिरहेको छैन, यहाँ पनि विभेद देखिराखेका छ।
अभिभावकहरूलाई होइन, अभिभावकहरूले अहिले शिक्षण संस्था खुल्ला नभएको अवस्थामा, विद्यार्थीहरू स्कुल कलेज नगएको अवस्थामा नगएको तलब तिर्न विद्यार्थीहरू बाध्य छैनन्, विद्यार्थीहरूले दिँदैनन्, अभिभावकले नदिनु होला भनेर हामीले आह्वान पनि गर्यौँ।
कुन कुन अखिलका केटाकेटीहरूले कसरी पैसा लिए भनेर उहाँले भनिदिनुहुन्छ। रमेश सुलवाल, मैले उदाहरण भने सुभाष सरलाई नै सोध्नुहोस्, तपाईँले कतिजनालाई चाहिँ पैसा तर्सा बेला दिनुभयो, कति बेला चाहिँ तपाईँले ठगा बेला दिनुभयो भन्नुहोस् न, भन्नु पनि पर्यो। किन मैले त्यसरी भने यहाँहरूलाई भनेदेखि अपराध कर्म हो।
नोट गर्नु होला, माघदेखि पैसा दिनु भएको छैन अघिल्लो शैक्षिक सत्रको। माघ, फागुन, चैत यो 3 महिना। अब यता 3 महिना आयो, वैशाख, जेठ, असार सिद्धियो। भन्नुहुन्छ नि अहिले सकेको दिन्छौँ जति सकिन्छ अरे। के भने यो? यो भने के हो? कति सकिन्छ?
वास्तवमा अहिले कोरोनाका कारणले सिङ्गो संसार आक्रान्त छ। त्यति मात्र होइन, हाम्रो मुलुकमा सबै अहिले सबै आर्थिक गतिविधि ठप्प छ, चाहे उत्पादनमूलक होस्, चाहे रोजगारमूलक होस्, चाहे पर्यटनसँग सम्बन्धित होस्, जुनसै पनि प्रकारका उद्योग व्यवसाय सबै कुरा अस्तव्यस्त छ। त्यति मात्र होइन, दैनिक रोजगार गरेर खानेहरूले बिहान बेलुका खान के खाने भन्ने समस्याबाट गुज्रिनुपर्ने अवस्था पुगेको छ र ब्याङ्कहरूबाट केही लोन लिएर व्यापार व्यवसाय साना लगानी गर्नेहरूले लगानी कसरी लगानी डुब्न लाग्यो भनेर चिन्ता गर्ने बेला छ, ब्याङ्कले ताकेता गरिरहेको छ। यी सबै समाजका सबै क्षेत्र अस्तव्यस्त भइरहँदा सबैभन्दा बढी अस्तव्यस्त शैक्षिक क्षेत्र छ। अहिले नेपाली विद्यार्थीहरू सबैभन्दा बढी तनाव र दबावमा छन्। एकातिर विद्यार्थीहरूको मुखमा आएका परीक्षाहरू रोकिएका छन्, एसईई 11 12 सबै परीक्षाहरू रोकिए। त्यसपछि विद्यार्थीहरूको शैक्षिक संस्थाहरूसँग भौतिक साइलो टुटेको छ। शिक्षालय गएर विद्यालय गएर प्रत्यक्ष शिक्षा लिने अवस्था छैन। घरमा बस्दै गर्दा पनि कतिखेर कोरोनाको कहरले तर्साउने, कतिखेर कोरोनाको सङ्क्रमणले आक्रमण गर्ने भनेर मनोवैज्ञानिक रूपमा त्रस्त भएर बस्नु परेको छ। यतिखेर त्यो तनाव र त्यो दबाव झेलेर बसेका नेपाली विद्यार्थीहरू अहिले प्याप्सन र एनप्याप्सनको यो पछिल्लो निर्णयबाट झन् बढी निराश छन्, झन् बढी तनावमा छन्।
एउटा विषय आएको छ माघदेखि नै स्यालेरी नदिएको भन्ने, पुसदेखि पनि भन्ने हिजोसम्म थियो, आज मैले फेरि माघ सुने अस्ति त्यो अलिकति होइन, फेरि डाटामा कुनै विद्यालयले काहीँ एकाध विद्यालयहरूले हुन सक्छ, नभइकन उहाँहरूले बोल्नु भएन, तर जुन विद्यालयले प्राप्त गर्नुभएको छ, जुन विद्यालयहरूसँग नियमित आम्दानी भएको छ, उहाँहरूले असारको पनि स्यालेरी दिनुभएको छ। यो विषय पनि मैले स्मरण गराउन चाहन्छु। केही विद्यालयहरूले माघदेखि नदिएको कुरा हुन सक्छ, हामीले उहाँहरूसँग आग्रह गरेका छौँ। त्यस्तो छ भने हामी कारवाही गर्न तयार छौँ। राज्यले कारवाही गर्छ भने त्यस्ता विद्यालयहरूलाई कारवाहीको पक्षमा हामी भएको कुरा पनि म अनुरोध गर्न चाहन्छु। हामीले साङ्गठनिक रूपबाट निर्देशन जारी गरेका थियौँ। चैत मसान्तसम्मको हाम्रो सम्पूर्ण गतिविधि सम्पन्न भएको हुनाले ऋण खोजेर हुन्छ कि आफूलाई बेचेर हुन्छ, तपाईँहरूले त्यो बेलासम्मको भुक्तानी पुरा गर्नुपर्छ भनेर हामीले प्रष्ट निर्देशन जारी गरेको पनि मैले यहाँहरू बिचमा अनुरोध गर्न चाहन्छु।
सरकारको सबभन्दा ठुलो यसलाई म कमजोरी भनौँ अथवा ठिक कुरो भनौँ, बेठिक भनौँ, पपुलारिटीको लागि त पैसा निःशुल्क भन्न सक्छु होला म पनि। तर मेरा अभिभावकहरूले के भन्नुभएको छ भने हामी पैसा तिर्न तयार छौँ, तर कस्तो पैसा तिर्ने भन्दाखेरि फेरि मनपरी होइन है, स्वच्छन्द प्रकारले अभिभावकलाई शोषण हुने गरिकन अन्यायी प्रकारले उठाउने पैसा हामी तिर्न तयार छैनौँ। अनलाइन कक्षाका लागि लाग्ने अपरेसनल कस्ट छ भने मासिक शिक्षण शुल्कका आधारमा पढाइ भएका मितिबाट कति तिर्ने रिकस्टिङ गरिदिनुहोस्, हामी कन्ट्रिब्युसन गर्न तयार छौँ। स्पष्ट कुरै यही हो है, यो कुनै किसिमको लुकीछिपी कुरा छैन। त्यसो गर्दा तिर्नै नसक्ने अभिभावकहरूको पनि केही समूह भेटिएको छ, थोरै तिर्छु भन्ने पनि अभिभावकहरू भेटिनु भएको छ, ठिकै छ। ट्युसन फी तपाईँहरूले तोक्नुहुन्छ भने त्यो तोकिएको ट्युसन फी त तिर्छु भन्ने अभिभावकहरू भेटिए।
के हुन्छ हालत, मान्छे त पल्टिन्छ नि, त्यो पल्टाउने किसिमको काम भयो। अब त्यो पल्टाउने किन भयो भनेर भन्दाखेरि निजी विद्यालयहरूले के बुझिरह्यो भने हामीले यिनलाई चाहिँ नि किन्न सक्छौँ भनेर उनले बुझिरह्यो। सुभाष सर के हो कसो हो, मैले ठाडै भने किन्न सक्छौँ भनेर भने बुझिहाल्छ। त्यो किनिन्छ भनेर भने सबैलाई थाहा छ, त्यो नाटक गर्नु पनि पर्दैन, मैले नाटक गर्नु पनि पर्दैन। किनभने नेताहरूलाई थाहा छ निजीहरूले बेला बखतमा पैसा तिर्छन्।
चुनावमा उनले पैसा तिर्छन्, आवश्यक पर्दा विद्यार्थीहरूलाई लौ खर्च भनेर विद्यार्थीलाई खर्च दिन्छन्।
छैन सर, होइन, मैले त घोषणै गरेको छु, छलफलै गरौँ न,
नाइ नभन्नुहोस् न, इमान्दारी साथ भन्नु, मैले यहाँ मान्छे ल्याइदिएँ, मान्छे ल्याइदिउँ बाबु, प्लिज।
छलफलै गरौँ, कारवाही गर्छु म।
म त्यसरी यहाँ होइन, त्यसरी नभन्नुहोस्।
विद्यार्थी सङ्घलाई मेरो सङ्घको कोही नेताले कारवाही गर्छ भने म कारवाही गर्छु, तपाईँहरूलाई पनि कारवाही गर्छु।
किन मैले तपाईँहरूलाई चाहिँ भन्दैछु भने, किन तपाईँलाई भन्दैछु भने सामान्य ढङ्ग छ,
पैसा
होइन, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ
सामान्य ढङ्ग छ, याद गर्नुहोस्। मैले खालि यहाँसँग के भनिरह भने एकदम कोयो नलुकाउँ क्या। यो कोयो लुकाउने बानीले के बर्बाद भयो भनेदेखि विद्यार्थीलाई कसैले
विद्या सर, त्यो खुलासै गरिदिनु पर्यो तपाईँले, किनभने पैसा चाहिँ होइन, पैसा चाहिँ होइन, एकदम खुलासा गरिदिनु।
त्यो खुलासा गरिदिनु कसले कसलाई दिएछ खुलासा गरिदिनु सर। म एकदम
होइन, यो त्यसो भन्नुभएको छ, यहाँहरू थाहा पाउन सक्नुहुन्छ।
म यहीँबाट घोषणा गर्छु, मेरो सङ्घको पैसा यहीँबाट घोषणा गर्छु कारवाही।
म तपाईँलाई अर्को उदाहरण भन्छु, क्यास दिने किसिमको
पैसा चाहिँ
त्यहाँ सर यहीँबाट घोषणा गर्छु, खुला त्यहाँ साथीहरू यहाँ हुनुहुन्छ, शिक्षक यहाँ हुनुहुन्छ, सरले भन्नुभयो म यहीँबाट कारवाही घोषणा गर्छु।
चलन त यसरी हेर्नु न। ल रमेश सिलवाल, त्यसो भए रमेश सिलवाललाई बोलाएर ल्याउनुहोस्, उहाँलाई सोध्नुहोस् कुन कुन अखिलका केटाकेटीहरूले कसरी पैसा लिए भनेर उहाँले भनिदिनुहुन्छ।
कसलाई सर?
रमेश सिलवाल, मैले उदाहरण भने सुभाष सरलाई नै सोध्नुहोस्, तपाईँले कतिजनालाई चाहिँ पैसा तर्सा बेला दिनुभयो, कति बेला चाहिँ तपाईँले फर्का बेला दिनुभयो भन्नुहोस् न, भन्नु पनि पर्यो हो।
भन्नुहोस् न, अखिलको पैसा भने भन्नुहोस्, मैले त घोषणा गरेको छु त, पत्रकार सम्मेलन गरेर अनुराध सरले घोषणा गरेको छु कारवाही गर्छु भनेर।
किन मैले त्यसरी भने यहाँहरूलाई भनेदेखि अब यो अपराध कर्म हो क्या। म तपाईँलाई अर्को उदाहरण भन्छु। डाक्टर गङ्गालाल तुलाधर जो सांसद हुनुहुन्छ, अहिले हुनुहुन्छ हुनुहुन्न त्यो डाक्टर गङ्गालाल तुलाधर शिक्षा मन्त्री, मैले उहाँलाई सोधेँ, ए मन्त्रीज्यू अब त बेला भयो नि, हिजो त दुई थरीको शिक्षा भयो भनेर भन्ने बेइमानी गरेर त हल्ला गरे हो कि होइन, मेरा केटाकेटी उफारे हो कि होइन, अब ती उफार्ने बेलामा गर्ने के हो भन्दा सर भन्न नमिल्ने, चुनाव चाहियो पैसा उसैसँग, फलान चाहियो पैसा उसैसँग, नोकरी गराइदिनु पर्यो भन्न जाने उसैसँग, अब के बन्द गर्नु?
को सर?
मैले भने यही कुरा इमान्दारी साथ भनिदिनुहोस् न, भन्ने नामै भन्दैछु मैले। त्यसो भनेपछि मैले यो हजुरहरूसँग के भनिरहेँ भन्दा यो नौटङ्की नगरौँ। मैले नौटङ्की भन्ने शब्दै प्रयोग गरेँ, किनभने एकातिर चाहिँ आफूले त्यसबाट फाइदा लिइरहने, अर्कोतिर चाहिँ त्यो गर्ने किसिमको हिसाब हो। अर्को ढङ्गले हेर्नुहोस्, सांसद हुने मान्छे र लगानी गर्ने मान्छे एउटै हो कि होइन? तपाईँ तुलना गरेर हेर्नुहोस्। डाक्टर वीरेन्द्र रिजाललाई समात्नुहोस्, डाक्टर विमला राई पौडेललाई समात्नुहोस्, दुईजना मान्छे तपाईँको अनुहारमा नजिक हुनुहुन्छ, दुईवटा मान्छे मैले भने, अरू मान्छे पनि होलान्। अब खोज्दै जानुभयो भने माओवादीको पनि भेटिन्छ। लगानी गर्ने उनी, सांसद बन्ने उनै, पैसा दे भनेर भन्ने उनी हो कि होइन? ल भन्नुहोस्, नाइ भन्नुहुन्छ? नभन्नुहोस् न। अब त भन्नुहोस्, ए मित्र तपाईँको यो दोहोरो चरित्र किन हो? तपाईँ सांसद देशको हो कि लगानीकर्ता हो? भन्नुहोस् न अब। किनभने डाक्टर वीरेन्द्र रिजाल आफै भनिरहनु भएको छ मेरो लगानी छ भनेर। डाक्टर विमला राई पौडेललाई मैले सोधेको छु, के हो डाक्टर साहब यो रमाइलो के गरे, हिजो त उचाले होइन मेरा विद्यार्थीलाई भनेर भन्दाखेरि होइन सर अब त्यसमा आफ्नो पनि लगानी छ, बुझ्यो कुरो। किनभने उहाँले केही दिन अगाडि संसदमै भन्नुभयो अब निजीलाई पैसा दियो हो। त्यसो भनेपछि अब हजुरहरूले के टुङ्गो गर्नु पर्यो भने उहाँहरूलाई समात्नु पर्यो र नेताहरूलाई भन्नु पर्यो तपाईँले पैसा मागे हो हजुर, काङ्ग्रेस भए पनि मागेकै हो, एमाले भए पनि मागेकै हो, माओवादी भए पनि मागेकै हो, चन्दवादी हुँदा पनि मागेको हो, के अरे समाजवादी जनता पार्टी हुँदाखेरि पनि मागेकै हो, नाइ नभन्नुहोस्। कति माग्नुभयो, कसरी माग्नुभयो, ठाडै पैसा माग्नुभयो कि मेरो यो कार्यक्रममा लगानी गर्दै भनेर माग्नुभयो, यो दुईटा चाहिँ भाषा टुङ्गो गरिदिनुहोस् भनौँ। अब भनौँ इमान्दारी साथ। त्यति भइसकेपछि तपाईँलाई हामीले अर्को एउटा बाटो पाउँछौँ, किनभने यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जसलाई भन्छन् नि, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको असर हामीले भोग्नु पर्यो।
भनेर एकलौटी ढङ्गले हिजो सरकारले एक महिनाको तलब नलिनु भन्दाखेरि खोइ हामीसँग सल्लाह, खोइ हामीसँग छलफल भनेर कराउने। अहिले ती शिक्षकहरू जो 2 लाख हाराहारीका छन् तिनीहरूको पीडाका निम्ति गरिने निर्णयका निम्ति उहाँहरूसँग छलफल गर्नु पर्दैन। यो दादागिरी देखाउने ठाउँ हो शैक्षिक क्षेत्र भनेको। आफूलाई जे मन लाग्यो त्यही ढङ्गले चलिन्छ। हिजो क्रिया बार्दाखेरि बाउ मर्दा आमा मर्दा क्रिया बार्दाखेरि आउँदाखेरि स्कुलमा निकालिएको एउटा शिक्षक, सुत्केरी हुँदाखेरि सुत्केरी बिदा नपाएर निकालिएको एउटा शिक्षक हाम्रा अगाडि अझै पनि छन्। परीक्षा दिनका निम्ति बिदा दिनुहोस् न भन्दा बिहानभरि पढ दिउँसो गएर परीक्षा दिई भन्ने मान्छेहरू यतै हुनुहुन्छ। त्यस्तो बिदा दिन कन्जुस्याइ गर्ने, अहिले घर बिदा आमामामा कहाँबाट पलायो त्यो, यस्तो यो हास्यास्पद र यो शिक्षकहरूमाथि यो के बिचरा भन्नुहुन्छ? यो शब्द बिचरा आफै बिचरा भएको छ। हाम्रा शिक्षक भन्नुहुन्छ दाम दिनु भएको छैन माघदेखि, यहाँहरूले नोट गर्नु होला, माघदेखि पैसा दिनु भएको छैन अघिल्लो शैक्षिक सत्रको।
काम गर्ने गर्छन्। एउटा यो ठुलो क्षेत्र शिक्षा जस्तो संवेदनशील विषयमा उहाँहरूले एड्रेस गर्न सक्नु भएन। नगरिसकेपछि हामीले फेरि पनि यो कुराको जानकारी हामीले माननीय शिक्षा मन्त्रीजीलाई धेरै पटक गरायौँ।
र हाम्रो शिक्षण सिकाइलाई निरन्तरता दिनुपर्छ भने त्यसलाई पनि हामीले वैकल्पिक विधिका माध्यमबाट हुन्छ कि त्यसलाई पनि निरन्तरता दियौँ। यसरी पटक पटक हामीले अनुरोध गर्दै गयौँ र धेरै पटक हाम्रो मिटिङ बस्यो। अनि पछि हामीले एकपटक जेठमा एउटा अल्टिमेटम माननीय शिक्षा मन्त्रीजीलाई हामीले बुझाएको थियौँ र त्यसमा हामीलाई आश्वासन पनि मिलेको थियो र केही समयभित्रमा तपाईँहरूको समस्याको समाधान हुन्छ। हाम्रा मागहरू मात्रै के थिए भने यो बेलामा हामीले शिक्षण सिकाइलाई जसरी हुन्छ हामी निरन्तरता दिन्छौँ, त्यो हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो र हामीले दिनु पनि पर्छ। शिक्षण सिकाइबाट बालबालिका वञ्चित हुनुहुँदैन, यो मान्यता हामी राख्छौँ।
क बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने समुदायलाई, व्यक्तिको कुरा छैन,
त्यो पनि मातृभाषाका निम्ति।
त्यो पनि मातृभाषाका निमित्त, व्यापारका निमित्त होइन, त्यो अधिकार हुनेछ भनेको छ। त भन्दा अब प्रश्न रह्यो, मैले लामो समयदेखि यो कुरा उठाउँदै आएको छु, यो कुरा बहस गर्दै आएको छु। प्रश्न रह्यो अब निजी विद्यालय त छन्, झन्डै 17-18 लाखको सङ्ख्यामा विद्यार्थीहरू निजी विद्यालयमा छन् र नेपालको शैक्षिक क्षेत्रमा फेरि पनि निजी क्षेत्रले गरेको योगदानलाई हामीले बिर्सनु हुँदैन। खोला तर्ने लौरो बिर्सने त हुनुहुँदैन नि। बिचको समयमा, यो समयमा निकै लामो, निकै राम्रो, निकै ठुलो, निकै महत्त्वपूर्ण योगदान निजी क्षेत्रले गरेको छ, निजी शैक्षिक क्षेत्रले गरेको छ। त्यसकारण यसलाई व्यवस्थापन गर्नुपर्छ। हाम्रो कुरा यो। अब जब 8 कक्षासम्मको शिक्षा निःशुल्क र अनिवार्य भनिएको छ, 12 कक्षासम्मको शिक्षा निःशुल्क भनिएको छ, निजी विद्यालयले दिने भनेको हदसम्म 1200 कक्षासम्मको शिक्षा भनेको जहाँ निःशुल्क भनिएको छ, अनि किन यत्रो धेरै अब यो यसका विषयमा यति धेरै किन हामीले मरिहत्ते गर्नु पर्यो? अब यसको व्यवस्थापन गर्ने विषयमा निजी विद्यालयहरू पनि तयार हुनु पर्यो, होइन? उहाँहरूले क्षतिपूर्ति पाउने कुरा, उहाँहरूले लगानी गर्नुभएको छ, त्यो लगानी कसरी चाहिँ असुल गर्ने कुरातिर अब जानुपर्छ भन्ने लाग्छ मलाई बिस्तारै क्रमिक रूपमा। यो उपयुक्त समय पनि हो, तर यसको मतलब फेरि जिम्मेवारीबाट पन्छेर, उत्तरदायित्वबाट पन्छेर पछाडि हट्न पाइँदैन। अहिले त उहाँहरूले त्यो जिम्मेवारी वहन गरिरहनु भएको छ नि, त्यो उत्तरदायित्व छ नि उहाँहरूको हातमा। उहाँले यत्रो 18 लाख विद्यार्थीको अहिले जिम्मेवारी लिनु भएको छ नि, तर एकाएक त्यसबाट हामी वञ्चित हुन्छौँ र तालाचाबी लाएर अघि पूर्व वक्ताहरूले यहाँ कुरा गर्नुभयो, खास गरी इष्टका अध्यक्षले भन्नुभयो,